अनि त्यो छोड्न पनि सक्दैन, त्यसले खान पनि पुग्दैन, बजारलाई खेल्न सक्दैन, किनभने बजारबाट ल्याउने चिजहरू धेरै छन्। त्यसले 6 महिना खायो, 3 महिना कतै काम गरेर खायो भने 3 महिनाका लागि ऋण लिनुपर्छ। अर्को 5 वर्षमा उसँग ऋणको यति धेरै पैसा हुन्छ कि उसले त्यो तिर्न सक्दैन र त्यो जग्गा बेचिदिन्छ। त्यो जग्गा बेचेपछि ऊ काम खोज्न अब सहर आयो, सहरमा काम पाउँदैन किनभने त्यो उद्योग छैन। त्यस पछाडि ऊ अरब जान्छ, त्यसपछि ऊ मलेसिया जान्छ र अनि हाम्रो रेमिट्यान्समा पैसा थप्छ। गएको 20-25 वर्षको हाम्रो राजनीतिक अर्थशास्त्रको मुख्य प्रवृत्ति, अर्थ राजनीतिको मुख्य प्रवृत्ति यही प्रवृत्ति हो, गएको 20-25 वर्षको प्रवृत्ति। यसैलाई हामीले तोड्न खोजेको हो। यसैलाई हामीले के भन्यौँ, यसको सैद्धान्तिक राजनीतिक वैचारिक कार्यदिशा के हो भन्दाखेरि हामीले आज राष्ट्रिय पुँजीको विकास गर्छौँ, समाजवादको तयारी गर्छौँ। राष्ट्रिय पुँजीको विकासको कुरा मैले गरिहालेँ, यसमा धेरै कुरा हाम्रो कमरेडले व्याख्या गर्नुहुनेछ अहिले। अनि समाजवादको तयारी कसरी गर्छौँ भन्दा अहिलेदेखि नै हामी यो जुन राज्यसँग आउने करको पैसा हुनेछ, यसको वितरणको व्यवस्था हुनेछ, त्यसलाई हामीले बडा केयरफुल्ली हेर्छौँ। त्यो साँच्चैको त्यो जनता कहाँ जान्छ कि जाँदैन, त्यो श्रमिक कहाँ जान्छ कि जाँदैन, त्यो मजदुर कहाँ जान्छ कि जाँदैन, किसान कहाँ पुग्छ कि पुग्दैन, अहिले मैले भने जस्तै त्यो दलित कहाँ, महिलाकोमा, यिनीहरू कहाँ पुग्छ कि पुग्दैन भन्ने कुराका प्रति हामी सचेत हुन्छौँ। र यसरी हामी उद्योग यो राष्ट्रिय पुँजीको पनि विकास गर्दै जान्छौँ, समानता पनि जति सकिन्छ हर सम्भव हामी समानतालाई पनि विभेदहरूलाई पनि मेट्दै जान्छौँ। जति समान असमानताहरूलाई विभेदहरूलाई हामीले मेट्दै जान्छौँ त्यत्तिकै समाजवादको तयारी हुँदै जान्छ। जति हामीले उत्पादन बढाउँदै जान्छौँ त्यो उत्पादनले राष्ट्रिय पुँजीको विकास गर्छ। हाम्रो बाटो यही हो, पार्टीले भनेको यो। यस अर्थमा म फेरि पनि भन्दैछु कमरेडहरूसँग कि हामीले जे बाटो बनायौँ, जुन बाटो बनायौँ, यो अरू धेरै कम्युनिस्ट पार्टीहरूले भन्दा हामीले बुद्धिमत्तापूर्वक टेकेका हौँ। यस अर्थमा सैद्धान्तिक हिसाबले हामीले बहुत ठुलो काम गऱ्यौँ, बहुत ठुलो काम गरेका हौँ। तर सैद्धान्तिक हिसाबले यतिको ठुलो काम गरेको पार्टीभित्रबाट आज ओलीवाद किन जन्मिँदैछ, ओलीवाद कसरी सुरु हुँदैछ त भन्ने प्रश्न आजको सर्वथा महत्त्वपूर्ण प्रश्न हो। खास गरी कम्युनिस्ट पार्टीका लागि भयङ्कर चुनौतीको प्रश्न हो। यदि यसो हो भनेदेखि हामीले ओली कसरी उदाउनु हो भन्ने कुरा नै मुख्य कुरा हो। मैले लामो व्याख्या गर्दिनँ, मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि नेकपा एमालेको 9औं महाधिवेशन यस्तो एउटा दुर्घटना थियो जहाँ नेता एउटा भयो तर नेताले विरोध गरेको नचाहेको नीति पारित भयो। उहाँले पारित गर्न खोजेको, उहाँले ल्याउन खोजेको, उहाँले भन्न खोजेको जनताको बहुदलीय जनवाद भने पुगिहाल्छ नि, अन्तिमसम्म पनि उहाँले यही कुरामा टेकिराख्नु भयो। जनताको बहुदलीय जनवाद भने हुन्छ। के हो त जनताको बहुदलीय जनवाद भन्दाखेरि यही अल्पमतको विपक्ष हुन्छ, बहुमतको सरकार हुन्छ, संविधानको सर्वोच्चता हुन्छ, प्रेस स्वतन्त्रता हुन्छ, हुन्छ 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 हुन्छ, यस्तै कुरा हुन्छ। सारमा के हुन्छ भन्दा चुनाव लड्छ पार्टीले, चुनाव लडेर के गर्छ, के के ठाउँमा जित्ला, जितेका ठाउँमा भोलि के गर्छ, फेरि चुनाव लड्छ, हारेका ठाउँमा के गर्छ भन्दा फेरि चुनाव लड्छ, जित्नलाई चुनाव लड्छ, जितेका ठाउँमा फेरि चुनाव लड्न जित्छ, हारेका ठाउँमा चुनाव लड्नका लागि जित्छ। हारेका ठाउँमा चुनाव लड्नका लागि के अरे जित्नका लागि लड्छ, के अरे हारेका ठाउँमा जित्नका लागि लड्छ, जितेका ठाउँमा फेरि जित्नका लागि लड्छ। यदि त्यसो हो भने के हो मुख्य कुरा यो होल प्रक्रियामा राजनीतिको मुख्य कुरा के हो? चुनाव हो। चुनावको पनि जित्नु हो, यसर्थ चुनाव जित्नु हो। चुनाव जित्ने हो भने के गर्नुपर्छ भन्दा जे गर्दा जितिन्छ त्यही गर्नुपर्छ। र यसको कुरा चुनावमा सेलेक्सनदेखि सुरु हुन्छ। चुनाव जित्ने कुरा छ, यो पार्टीको उम्मेदवार तय गर्नेदेखि कुरा छ। हामीले राष्ट्रिय पुँजीको विकास गर्ने, समाजवादतिर जाने यस्तो कुराका प्रति प्रतिबद्ध क्यान्डिडेट जिताउने हो कि यहीँ एउटा फरक परिहाल्छ। हेर्नुहोस् है, कति सामान्य कुराबाट क्रान्ति चिप्लिन्छ। हेर्दाखेरि असाध्यै सामान्य लाग्छ हामीलाई। चुनाव टिकट वितरण एउटाले पायो एउटाले पाएन मात्रै भन्छौँ। जब पाउनु पर्नेले पाउँदैन, बस क्रान्ति त्यहाँबाट चिप्लिन थाल्छ। लोकतान्त्रिक तरिकाले गर्न।
पाए भन्ने कुरा मैले नाम लिनु पर्दैन, त्यो कहीँ भनौँला त्यो चाहिँ होइन, कस्ता कस्ता मान्छेलाई के के भनेर टिकट दिइयो, दिने एउटा प्रक्रिया सुरु भयो। त्यहीँदेखि क्रान्ति जहाँ जहाँ हामीले जित्नु पर्नेलाई जिताउने होइन, जित्नु पर्नेलाई टिकट दिने कुरा छोडेर जुन दिनदेखि कम्युनिस्ट पार्टीले जित्नेहरूलाई टिकट दिन थाल्छ त्यही दिनदेखि लोकतान्त्रिक तरिकाले समाजवादतिर जाने बाटो उसको जन्म हुन्छ। बाटो यो हो। अब जित्ने भनेको हो भन्दा त्यो हिजोदेखि त्यहाँको पैसा खेलाउन सक्ने होला, त्यस्तो कुलको होला, वंशको होला, के होला, रिलेसनहरू भएको होला, यस्तै केही होला वा होला होला यस्तै केही होला, यस्ता यी त्यसका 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 ऊहरू छन्, के अरे यो क्वालिटीहरू, त्यसका गुणहरू त्यता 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 जाने भयो। अनि त्यस्तो चुनाव खर्चिलो हुन्छ, गलत मान्छेले टिकट पाउँछ। अनि हाम्रो अनि ऊ त सांसद भइसक्यो, सांसद किन दियो रे भन्दा जिताउनका लागि, जित्छ भनेर ल्यायो। जितेपछि के गर्यो भन्दा कमिटीमा राख्यो, सकेसम्म कमिटीमा पुगिहाल्यो। केन्द्रीय कमिटीमा, अहिले गएका केन्द्रीय कमिटीमा हेर्नुहोस् कतिजना कस्ता कसरी पुगेका छन्। यो 1200-1500 2500 4000 बनाएको कमिटीमा कसरी मान्छे पुगेका छन् यिनीहरू। यही कुरा कमरेड ओलीको सिद्धान्त जनताको बहुदलीय जनवाद भनेको चुनावदेखि चुनावसम्मको चक्कर बाहेक केही होइन। उहाँको बेला बेला भन्नुहुन्छ उहाँले, हामीसँग विचार छन् भन्नुहुन्छ। राजनीतिशास्त्र, समाजशास्त्र, दर्शनशास्त्र वा यो विधिशास्त्र, कानुन मात्रै होइन विधिशास्त्र पढेको हामी सबैलाई थाहा छ कि विचार भनेको उहाँलाई सोध्यो भनेदेखि हामीसँग, मैले एकचोटि बाइद भए हामीसँग के विचार छ, यो लिडरसिपसँग विचार छैन भनेर एकचोटि स्ट्यान्डिङ कमिटीमा भनेको थिएँ। उहाँले किन विचार छैन, हामीसँग पर्यटनको विचार छैन कि बाटो बनाउने विचार छैन। उहाँको विचारका प्रतिको विचारको अन्डरस्ट्यान्डिङ, विचारको समझ, यो जोसुकैलाई सामान्यतया युनिभर्सिटीमा एकचोटि पुगेर सिद्धान्त पढेको जोसुकैलाई पनि लाज लाग्दो गरी उहाँले उत्तर दिनुहुन्छ। तर यत्रो ठुलो मान्छे जब लाज लाग्ने कुरा गर्छ दुनियाँ हाँस्छ। त्यस पछाडि चाहिँ उहाँको त्यही हो। अहिले चाहिँ किन हाँस्छ? ओलीजीको हरेक भाषणमा मान्छे किन हाँस्दैछ भन्दा यत्रो ठुलो ठाउँमा पुगेको मान्छेले यस्तो झुर कुरा गर्दैछ भनेर हाँस्छ। इतिहासको उहाँले कुरा गर्नुहुन्छ। अस्ति चार भाग कसको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, बाणभट्ट कि कसको कुरा गर्दै हुनुहुन्थ्यो? यस्ता अब इतिहासका चारवटा तथ्याङ्क घोकेर, मरेको र बाँचेको घोकेर इतिहास शास्त्र हुँदैन। इतिहास शास्त्र अर्कै हो, ऐतिहासिकता बुझ्ने कुरा अर्कै हो। जुन कुरा मलाई थाहा छैन त्यो कुरा म साधिकार भन्न सक्छु, अहिले नै भन्छु, म तपाईँहरूसँग साधिकार भन्दैछु। विचारको तहमा उहाँले कुरा गर्नुहुन्न। यसर्थ जनताको बहुदलीय जनवादलाई पनि उहाँले विचारको हदमा, त्यो सिद्धान्तको चढाइमा कहिल्यै बुझ्नु भएन। उहाँको कुनै डकुमेन्ट, कुनै लेख, कुनै भाषण, म फेरि भन्दैछु, कसैले देखाउन सक्छ? विचारको तहमा उहाँले जनताको बहुदलीय जनवादका बारेमा बोलेको कुरा कसैले देखाउन सक्छ? जनताको बहुदलीय जनवादको पनि उहाँलाई भन्नु लगाइदियो भनेदेखि मान्छेहरूलाई गललल हँसाउने गरी उहाँले कुरा गर्न सक्नुहुन्छ, किनभने त्यति ठुलो मान्छेले त्यस्तो झुर कुरा गर्छ अनि मान्छे हाँस्छ। भएको त यही हो। खैर, अनि मेरो समय सकियो। अनि यसो गर्दाखेरि त्यो वैचारिक पृष्ठभूमिबाट कमरेड आउनुभयो। अहिले थोरै पछि फर्केर कुरा गरौँला, यहाँनिर हामीले फर्किनु, हामीले गर्नुपर्छ, विचार गर्नुपर्छ, मैले पनि विचार गर्नुपर्छ, हाम्रो कमरेड झलनाथले पनि विचार गर्नुपर्छ, कमरेड माधव नेपालले पनि विचार गर्नुपर्छ। कहिलेकाहीँ उहाँले चाहिँ भाषण गर्दाखेरि के भनिदिनुहुन्छ भने, मैले छोडिदिएँ उनलाई, बैलगाडाको कुरा गर्दै हुनुहुन्थ्यो तर ल्याएर मैले उप प्रधानमन्त्री बनाएँ भनेर उहाँले गौरवका साथ भन्नुहुन्छ, दया गरेको कुरा गर्नुहुन्छ। तर यस्तो दयाले क्रान्तिलाई कहाँ लग्यो त भनेको यो झलनाथ कमरेडले पनि बुझ्नुपर्ने कुरा, यो माधव कमरेडले पनि कुरा गर्नु बुझ्नुपर्ने कुरा।
तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो कि अवसरवादलाई कहीँ के अरे गलत कुरालाई ठाउँ दियौँ भने त्यसका विरुद्धमा राजनीतिक सैद्धान्तिक रूपले लडाइँ भएन भने, त्यसलाई परास्त गरिएन भने त्यो त अल्टिमेटली यत्रो बलियो भएर आउँदो रहेछ। के गर्दो रहेछ भन्दा उहाँले बोलेकै तपाईँले हेर्नुभयो भने महाधिवेशनमा के भन्नुभएको छ भन्दाखेरि, म त बिरामी थिएँ, डकुमेन्टमा के लेख्नु भएको छ मलाई थाहा छैन, राम्रै लेख्नुभयो होला। उद्घाटन भाषणमा यस्तो बोल्ने मान्छे त्यो पार्टीको, त्यो गौरवशाली महान पार्टीको अध्यक्ष भयो। जसले के भन्यो भन्दा डकुमेन्टमा के लेख्नु भएको छ मलाई थाहा छैन, म बिरामी थिएँ। भनेपछि हामीले राष्ट्रिय पुँजीको विकास गर्दै यस्तो पार्टी बनाउँछौँ, समाजवादतिर जाने पार्टी बनाउँछौँ भन्ने यो होल कुरासँग उहाँ अनभिज्ञ रहँदै हुलमुलमा उहाँ अध्यक्ष हुनुभयो। यो दुर्घटना थियो। मैले त्यस अर्थमा अस्ति काठमाडौँमा पनि यो हाम्रो कम्युनिस्ट पार्टीको त्यो कसरी यो दुर्घटना थियो भन्दा यो ठ्याक्कै मिल्दो रहेछ। 14 सालमा चाहिँ नीति पुष्पलालको पारित भयो, नेता केशरजङ रायमाझी हुनुभयो। केशरजङ रायमाझीले 17 साल काण्डको समर्थन गरिदिनु भयो, संसद विघटनकै समर्थन गर्नुभयो। हेर्नुहोस् है, 3 वर्ष पछाडि केशरजङले संसद विघटन गर्नुभयो, के अरे विघटनको समर्थन गर्नुभयो। पुष्पलाल विघटित संसदको पुनर्स्थापनाको कुरा गरेर हिँड्नुभयो। ए होइन, नीति त्यतिखेरको 17 सालको। आज 71 सालमा कमरेड ओली चुनिनुभयो। उहाँ नीति एउटा थियो, नेतृत्व एउटा भयो। नेताले नीति चिनेन, नीतिले नेता चिनेन। एउटा घोषणा सभा समेत गर्नु भएन, एउटा प्रशिक्षण भएन। त्यो नेकपा एमालेमा भएका सबैले सोच्नुहोस्, बुझ्नुहोस्, सम्झिनुहोस्, एउटा प्रशिक्षण भएन। किनभने उहाँले मन पराएको नीति नै थिएन, त्यसले गर्दा उहाँले चाहिँ त्यसलाई हटाइदिनु भयो। जब राजनीति हट्छ, अराजनीति घुस्छ। अनि हिजोको एमालेमा अराजनीति हुर्किने एउटा वातावरण बन्दै थियो। तर परिस्थितिले उहाँलाई केही फाइदा के दियो भन्दाखेरि चाहिँ यो नेपाल भारतको सम्बन्ध बिग्रेर गएर नाकाबन्दी भयो, त्यसको उहाँ अगाडि आउनुभयो। त्यही कुरा अहिले हाम्रा विरुद्धमा भन्दै हुनुहुन्छ। कमरेड ओली राष्ट्रवादको कुरा हामीलाई सुनाउँदै हुनुहुन्छ। 53 साल 54 सालमा पार्टी विभाजित गर्नुहुन्थ्यो कि हुँदैन थियो, अल्पमतले गर्नु हुँदैन थियो भन्ने लाग्छ अहिले फर्केर हेर्दाखेरि। तर हामीले उठाएको त्यही मुद्दा थिएन। महाकालीमा पानीको कुरा गरौँला, तर महाकालीको मुहान कुन हो पहिला टुङ्ग्यौँ भनेको होइन हामीले त्यतिखेर। महाकालीको मुहान टुङ्ग्यौँ, त्यो कहाँ हो? त्यो भएको भए, त्यो टुङ्गिएको भएदेखि त्यतिखेरै टुङ्गिन्थ्यो। आज त्यही कुरा हाम्रा विरुद्धमा उहाँले चुच्चे नक्सा पारित गरेर सुनाउँदै हुनुहुन्छ। चुच्चे नक्सा हामीले पास गऱ्यौँ, यो मुलुकको हाम्रो भौगोलिक अखण्डताको प्रश्न थियो, तर त्यो हाम्रा विरुद्धमा प्रयोग हुने, उहाँले उल्टै हामीलाई पाठ पढाउने विषय चाहिँ होइन। उहाँ आफै लागेर महाकाली सन्धि पारित गराउनु भएको होइन। खै कहाँ गयो त्यो 1 खरब 20 अरब रुपियाँ? त्यसको हिसाब दिनु पर्दैन। थोरै पनि नैतिकता भएको हुन्थ्यो भने त्यो ठाउँमा बसेर दिनदिनै बकवाद गर्ने, बकवाद गर्ने, बकवाद भनेको हाम्रो डिक्सनरीमा भन्छ मनपरी बोल्ने, छिछि चुलचुल गर्ने, होइन, ठेगानको कुरा नगर्ने, त्यो बकवाद गर्दै हुनुहुन्छ। यो गर्नुहुन्थेन। परिस्थितिले उहाँ आउनुभयो, एउटा परिस्थिति बन्यो, पार्टीको एकता भयो, अगाडि गयो। बस त्यस पछाडिको यो जुन कन्ट्राडिक्सन छ, अझै यहाँ थोरै मैले त्यो राष्ट्रवादको अर्को पनि एउटा कुरा भन्न चाहन्छु। एक दुई ठाउँमा मैले भनेको पनि छु। मैले के भन्ने गरेको छु भने एउटा तथ्य के भयो भने चैतमा होला, 70 साल चैतमा, 71 साल चैतमा 16 बुँदे भयो, संविधान बनाउने भनेर तिनवटा पार्टीका बिचमा कुरा भयो, एउटा सहमति भयो। यो संविधान बनेपछि नेकपा एमाले सरकार चलाउनेछ, काङ्ग्रेसले राष्ट्रपति हुनेछ र नेकपा माओवादीले सभामुख हुनेछ भन्ने एउटा समझदारी बन्यो र अब संविधान बनाउँछौँ भन्ने भयो। वैशाखमा भूकम्प आयो। भूकम्प गए पछाडि चाहिँ एउटा इलिमेन्ट लागेछ र अब सरकार भत्काइहाल्ने भन्नेमा लागेछ। त्यो सुशील कोइरालाको सरकार थियो। एक हिसाबले तयारी नै भइसकेछ कमरेड ओलीलाई प्रधानमन्त्री बनाउने, सुशील कोइरालालाई हिँडाइदिने भन्ने कुरा थाहा पाएपछि एमालेको स्ट्यान्डिङ कमिटीमा खुल्यो यो कुरा र स्ट्यान्डिङ कमिटीमा व्यापक छलफल गरेपछि, छलफल गर्दाखेरि अहिले सुशील कोइरालाको सरकार भत्काउने हो भने त्यो 16 बुँदे टुट्छ, 16 बुँदे टुटेपछि काङ्ग्रेसलाई बाहिर राखेर आजको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा संविधान बन्दैन। त्यसले गर्दा सुशील कोइरालालाई हामीले सरकार के अरे संविधान जारी गरुन्जेलसम्म सुशील कोइरालालाई राख्नुपर्छ भन्ने एउटा मत, अहिले भत्काएर भए पनि हामी प्रधानमन्त्री भइहाल्नुपर्छ भन्ने अर्को मत। त्यो अर्को मतको प्रस्तावक कमरेड ओली, विद्या भण्डारी, ईश्वर पोखरेल लगायत 6 जना हुनुहुन्थ्यो। अरू सबैले, हामी 23 जना थियौँ क्यारे स्ट्यान्डिङ कमिटीमा त्यतिखेर, अरू सबै एकातिर भएपछि उहाँहरूले त्यो संविधानै भत्काउने जुन मेसो थियो त्यो स्ट्यान्डिङ कमिटीले रोकिदिनु। त्यसपछि उहाँ संविधान नबनाइकन प्रधानमन्त्री हुन नपाइने भइयो। अब संविधान बनाउन लाग्नुभयो। संविधान बनाउन चाहिँ भारत ठोकियो र कमरेड ओलीका राष्ट्रवादका दिन सुरु भए। म त्यसैलाई के भन्ने गरेको छु भने त्यो बैठकभन्दा अगाडि कमरेड ओलीले आज जुन राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ, यो राष्ट्रवाद देखिने, चिनिने, सुनिने कुनै कुरा, एउटा स्टेटमेन्ट, एउटा इन्टरभ्यू, एउटा लेख, कुनै कुरा मुखले लेखेर बोलेर सङ्केतले कहीँ राष्ट्रवादको एउटा मात्रै डकुमेन्ट देखाउनुहोस्, मैले सबै राजीनामा दिन्छु भनेको थिएँ मैले। राष्ट्रवाद कहाँबाट आयो भन्दा त्यहाँबाट आयो। खैर आयो, राम्रै भयो, हाम्रो अध्यक्ष त्यहाँ उभियो, परिस्थिति जेसुकै होला। पार्टी एकता भयो। पार्टी एकता भएपछि उहाँको एउटै ध्यान थियो, एउटा टेक्निकल जस्तो लाग्ने तर राजनीतिक कुरा थियो। माओवादी र नेकपा एमालेका बीचमा 60-40 हिसाब भयो। 80वटा जिल्ला कमिटी, 75वटामा 3टा चाहिँ 5वटा चाहिँ गैर भौगोलिक गर्दाखेरि 80वटा जिल्ला कमिटीमा त्यतिखेर निर्वाचित भएर अधिवेशनहरूबाट आएका 48वटा जिल्लामा माधव नेपाल पक्ष, 32वटा जिल्लामा कमरेड ओली पक्षका मान्छेहरू थिए। एकता भएपछि उहाँले के गर्नुभयो भने त्यो 60-40मा त्यो 48वटाको नेतृत्व, अध्यक्ष र पदाधिकारीहरू र सदस्यहरू आफैले तोक्ने, 32वटाको प्रचण्डजीले तोक्ने भन्ने उहाँले हिसाब सुरु गर्नुभयो। यो कुरा भनेको त खडखडेमा पैसा हाल्ने कुरा न गर्दै हुनुहुन्थ्यो उहाँले, कुनै राजनीतिको मूल्यको, विधिको, सिद्धान्तको कुरा गर्दै हुनुहुन्थेन। यो मेरो जिम्मेदारी हो एमाले, यो जिम्मेदारीमा यसका चौकीदार, बैदार, खरदार सब मैले तोक्छु भन्ने उहाँको जुन ओरिएन्टेसन थियो त्यसको विरोध भयो, विरोध भयो, विरोध भयो। धेरै पछाडि चाहिँ विरोध हुँदै गएपछि उहाँले त्यो गर्न सक्नु भएन। यतापट्टि प्रचण्डजी चुपचाप लागेर बसिराख्नु भएको थियो, किनभने यो एमालेको आन्तरिक मामला हो भन्ने कुरा बुझिराख्नु भएको थियो, लागिरहेका थियो। पछि जब एक वर्ष भइसक्यो हुँदैन, 1.5 वर्ष भयो हुँदैन, उहाँले नियुक्ति जसरी गर्न थाल्नुभयो, राजदूत जसरी बनाउन थाल्नुभयो, यो सबै देखेपछि प्रचण्डजी अब बल्ल झस्किन थाल्नुभयो। हँ भाइ, अहिले पहिलो पटक उनीहरू आए र यहुदीहरूलाई बोलाए, मैले ठाने यहुदी होइन म, उनीहरूले आए र डेमोक्रेटहरूलाई खोजे, म यहुदी के अरे उनी डेमोक्रेट थिइनँ, के थिइनँ, के थिइनँ, जब मलाई लिन आए त्यतिखेर मलाई कोही थिएन मसँग भनेर ब्रेख्तको कविता छ नि एउटा, प्रचण्डजीलाई ठ्याक्कै त्यही बनाउँदै हुनुहुन्थ्यो। पहिला हिजोको एमालेको जिम्मेदारीलाई मुठो पार्ने, त्यस पछाडि आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारेला प्रचण्डलाई कचाकुचुक पार्ने षड्यन्त्र हो भन्ने बुझेपछि प्रचण्डजीले पनि यो त विधिको कुरा पनि रहेनछ, यो त षड्यन्त्रको कुरा रहेछ भनेर उहाँले चाहिँ त्यो 48वटा चाहिँ जिल्लाको जुन नेतृत्वको निर्णय गर्ने कुरा छ त्यसलाई विधिसङ्गत लैजाने कुरामा उहाँले पनि समर्थन गरेपछि त्यसपछि हिजो निर्वाचित भएर नेकपा एमालेमा आएका अध्यक्षहरू नै अध्यक्ष रहने गरी एकताको प्रक्रिया हामीले जिल्ला कमिटीको प्रक्रिया त्यहाँबाट सुरु गऱ्यौँ। मैले आज फर्केर हेर्दा अरू कारण छन् भने खोतलौँला, सङ्गठनभित्र हिजोको एमालेमा आफूलाई जिम्मेदारी दिनका लागि प्रचण्डले सहयोग गरेन भनेपछि उहाँले अब प्रचण्डलाई उल्ट्याउन थाल्नु।